अब एउटा बडीलाई चार्ज गर्ने मल्टिपल प्रोसिड्योर छ, त्यो छ। अब एउटा बडी is charge भन्दाखेरि हामीले के बुझ्नु पर्यो कि हामीले त्यहाँ लमसम त्यसको नम्बर अफ इलेक्ट्रोनमा छेडछाड गरिरहेको छौँ, कम बढी गरिरहेको छौँ। इनिसियली त्यो एउटा बडी के थियो? न्युट्रल थियो। Body of electron, body of proton बराबर थियो इनिसियली न्युट्रल स्टेटमा, नेचुरल स्टेटमा। हामीले समहाउ एउटा बडीबाट if electron झिकिरहेको छौँ, मतलब इलेक्ट्रोन डिफिसियन्सी क्रिएट गराइदिरहेको छौँ, लेसर एमाउन्ट अफ इलेक्ट्रोन गरिदिरहेको छौँ कम्पेयर टु प्रोटोन, then त्यहाँ नेट पोजिटिभ चार्ज बढी भइहाल्यो। So we can say the body is positively charged. Body was initially electrically neutral because the number of electron and number of proton is equal. हामीले somehow if number of electron कम गरिदियो, then त्यहाँ नम्बर अफ इलेक्ट्रोन कम गरिदियो भने number of proton net बढिहाल्यो। सो अब यो सिस्टममा जतिवटा इलेक्ट्रोन छ, त्योभन्दा बढी प्रोटोन छ भने यसले ओभरअल पोजिटिभ चाहिँ नेचर सो गरिरहेको छ। सो हामीले के भन्छौँ कि the body is positively charged. यसको उल्टा, भाइस भर्सा, if हामीले समहाउ नम्बर अफ इलेक्ट्रोन कम गर्दाखेरि जसरी गर यहाँबाट इलेक्ट्रोन झिकिहाल्यो, अर्को बडीले दिँदो। सेकेन्ड, if हामीले कुनै अर्को बडीबाट यहाँ number of electron add up गराइदियो, यहाँ अझै रिसाइड गराइदियो, अझै इलेक्ट्रोनहरू आएर थन्काइदियो भने सुरुमा इनिसियली त इलेक्ट्रोन प्रोटोन बराबर थियो। अब यहाँ जब अर्को बडीबाट हामीले इलेक्ट्रोन ल्याएको छौँ भने यहाँ त नेट नम्बर अफ इलेक्ट्रोन बढिहाल्यो। So net number of electron बढिछ त यो बडी ओभरअल नेगेटिभली चार्ज भन्छौँ हामीले, त्यो बडी नेगेटिभली चार्ज। सो एउटा चार्ज बडी भनेकै हामीले इलेक्ट्रोनको इम्ब्यालेन्समेन्ट क्रिएट गराएर बनाउन सक्छौँ। इलेक्ट्रोनको इम्ब्यालेन्समेन्टले नै बडी पोजिटिभली चार्ज र इलेक्ट्रोनको इम्ब्यालेन्समेन्टले नै बडी नेगेटिभ चार्ज हुँदो रहेछ।